क्रान्ति बजारमा हामी अहिले आइपुग्यौँ। तीन भाइ छौँ अहिले हामी। अब हामी यहाँबाट 2 बजे अब हामी गुफा पोखरीको तर्फ लाग्दैछौँ। पानी पर्न लागे जस्तो छ मौसम, तर हामीलाई चिन्ता छैन किनभने हामीसँग छाता छ। चलो भाइ आगे चलो। हाम्रो यात्रा सुरु भइसक्यो। अब एकदम सङ्क्रान्तिको चिसो मौसममा अब हामी सङ्क्रान्ति बजारबाट अघि बढ्दैछौँ।
चिसो हुन्छ त। अब
हाम्रो लुगा यस्तो छ, पानी पर्न लागेको छ, गुराँसको बोटहरू हेर्दै अब हामी अघि बढ्दैछौँ।
तर लाउन हुने नै चिज हो कि त्यो
हाम्रो यात्रा गुफा पोखरी र खाम्लालुङ भ्यू टावरसम्मको।
लाउँदा पनि
अब हेरौँ कति बेर पुगिन्छ।
मेरो चाहिँ है
हाम्रो यात्रा जारी छ। अब हामी गुफा पोखरीतिर लाग्दैछौँ, माथि खाम्लालुङ भ्यू टावरतिर। एकदम जोस चढिसकेको छ केटाहरूलाई यहाँबाट। भाइ ये जोस जोस में हँस चुका है ये बन्दा। यहाँ अब हल्का फुल्का चौरीवाला भाइ आइरहेछ, गुराँसहरू छ यता बिच बिचतिर। अब हामी अघि बढ्दैछौँ। गुराँस हल्का फुल्का फुलेर सकेको छैन, यहाँ अलिअलि रहिरहेको छ है। हल्का रातो रातो थोप्लो देखेको त्यही हो गुराँस। भाइ इधर से संक्रांति व्यू दिख रहा है भाई। इधर ये बंदा चमकीला बंदा है।
बहुत चमक रहा है भइसक्यो। और ये उससे ज्यादा चमक रहा है बंदा।
और हमारा यात्रा, ए भाई ये यमराज आ रहा है।
लो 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 गरेर पुग्छु होइन।
हामी लगातार अघि बढ्दैछौँ। यहाँ बाटो बन्ने क्रम जारी छ। हामी तीन भाइ लगातार अघि बढ्दैछौँ।
अगाडि पोखरी
यहाँ बाटो निर्माणाधीन अवस्थामा छ। अगाडिको भ्यू पनि लभली लभली छ एकदम। एकदम वातावरण पनि लभली नै छ। पछाडिको भ्यू एकदम लभली, सब लभली छ।
इलाम जाने मान्छेहरूले चिसो खान जान्छ नि, त्यो मान्छेहरूको लागि ट्रेकिङको लागि होइन एकदम सही ठाउँ।
यो उतापट्टि हेर न गुराँसको यत्रो यत्रो ठुलो बोटहरू सब मुला। यो सब यो पोखरीदेखि माथि भएको सब गुराँसको बोटहरू भाइ। यो सबै फुलेर रातै भएको बेला आउनु भने त मारेको छ नि भ्यूले त।
यो पोखरी बनाउन आँटेको
आम्मामा यो पोखरी पछि भरिएर अनि टक्क यो गुराँस सबै फुल्दा त तिनजुरे तिनजुरे।
पानी हरियो।
हामी यहाँ लगातार यात्रामा छौँ। यो यहाँ पोखरी बनाउँदै रहेछ, त्यसैको यहाँ प्रोजेक्ट बोर्ड छ। अनि यहाँनिर गुराँस फुलेको छ ठक्क ढकमक्क भएर। पछाडिबाट जेसिबी आउँदै रहेछ। एकदम गुराँसहरू निक्लिन आँटेको रहेछ।
ओए यहाँ त बवाल यार।
ए भाइ इधर देख भाइ, ए ओए मारेको छ लु। यतापट्टि पनि फुलेका रहेछन्।
यहाँ फोटो खिच्ने ठाउँ भनेर अगाडि नै
यहाँ बाटो छेउको गुराँस चाहिँ हल्का फुलेको रहेछ। यहाँ एक बोट यता तल तलतिर। ए सर्केगा त नै। ए यो हो आठराई, आठराईमा स्वागत छ साथीहरू। वाह भाइ, हाम्रो यात्रा जारी छ। अहिले हामी यहाँ सङ्क्रान्तिबाट अलि माथि आउँदै गर्दाखेरि यहाँ ढकमक्क गुराँस फुलिसकेको रहेछ। यहाँ चाहिँ अब सिजनमा यो तिनजुरे जस्तै यहाँ रातै हुन्छ लाली गुराँस फुलेर। एकदम पछाडि हेर्दा पनि यो यस्तो राम्रो भ्यू छ यहाँनिर, ठक्क दामी छ यो ठाउँ। हाम्रो यात्रा आधी घंटा फोटो खींचने के बाद भी हम अब चल रहे हैं आगे। पता नहीं हम पहुंच पाएंगे कि नहीं वहाँ तक।
परदेखिको
यहाँ का भ्यू ऐसा है, गुराँस छ चारैतिर। हामी यता आठराईको मान्छेको तिनजुरे हो यो चाहिँ।
ओए त्यता पनि दामी आउँदो रहेछ।
अनि सङ्क्रान्तिदेखि अलि माथि आइसक्दा हाम्रो यात्रा अघि बढिरहेको छ। हामी अब हाम्रो टार्गेट भनेको माथि भ्यू टावर हो। अब हेरौँ कहाँसम्म हामी पुग्छौँ यहाँबाट। हे बन्दे लोग आगे बढ रहे। यो वस्तुहरूलाई पनि कति आनन्द आइरहेको होला यहाँ चढ्नको लागि।
खुल्लामा आनन्दले
टक्क गुराँसको उनीहरू पनि भ्यू इन्जोय गर्दै
गुराँसको फेदमा भन्ने गीत छ, मैले गीत पनि सोचिसकेँ।
फेदा मुनि हौ
ए फेदा पनि तलबाट होला है।
हामी। छ यहाँ तलैबाट छ होला, उता रोडमा निस्किनु पऱ्यो नि त हामीले त। गुराँसको फेदा मुनि सम्झनाको छाया के के भन्ने। सङ्क्रान्ति बजारबाट 5 मिनटको दूरीमा आइपुग्दै हामीले रातो ढकमक्क फुलेको गुराँस भेट्यौँ। अब हामी अझै अगाडि बढ्दैछौँ। यहाँबाट ठ्याक्क भ्यू टावर देखिरहेछ। हाम्रो टार्गेट भनेको यही देखिने भ्यू टावर हो। 3.4x को जुम इनमा हामीले त भ्यू टावर देखिसक्यौँ। अब हामी अघि बढ्छौँ। खाम्लालुङ भ्यू टावर।
क्यामेरा आगे भी कर ले भाइ।
हाम्रो यात्रा जारी छ।
भन्दा पनि माटोहरू बगाइहाल्छ क्या।
छेउछेउमा गुराँसको फुल, यो बाटो, यो बादिया, हामी अघि बढ्दैछौँ। यो डोजर हमें भी पेल भी सकता है भाइ। छेउछेउमा गुराँस फुलेको छ। यता आठराईको छेउछाउको मान्छेले चाहिँ तिनजुरे जानै पर्दैन गुराँस फुल्ने सिजनमा। यता खाम्लालुङ भ्यू टावर गुफा पोखरीतिर आउँदा हुन्छ। ये वाला भ्यू देखने के लिए
वाला टिप्नु भने नि अझ यो पनि रातो वाला हुँदैन।
ये बोल रहा है रातों वाला ये आदमी, ये दो लड़के, दो ही तबाही है।
दो भाइ दोनों त भाइ, होइन भाइ, तीन भाइ तीनों त भाइ।
आज अब हामी आउँदा आउँदै रात पऱ्यो भने हामीले यहीँ बास बस्ने सोचेका छौँ। हामीसँग चिप्स कुरमुरेहरू छ अनि 3टा बदाम जुस छ हामीसँग।
छैन।
ठ्याक्कै यो घरको उतापट्टि लभली नागी छ एउटा। अब त्यहाँ पनि हाम्रो एक दुईवटा सर्ट गइहाल्छ होइन। वहाँ पुग्दा हामी साँझ बनाउँछौँ।
पानी खायो।
यात्रा हाम्रो जारी छ। हिँड्दा हिँड्दै हामी यो नागी भएको ठाउँमा आइपुग्यौँ। यहाँको हाम्रो एकदम यो कुनै बाजुरा होइन, यो बडी मालिका पनि होइन, यो चाहिँ हाम्रो आठराईको गुफा पोखरी जाने बाटोमाथि खाम्लालुङ भ्यू टावरतिर जाने बाटो हो। एकदम यो नागी लभली छ एकदम। अब हामी अघि लगातार बढिराखेको छौँ भाइ। यात्रा हाम्रो जारी छ एकदम। हामी अल्मलिँदै भिडियो बनाउँदै फोटो खिच्दै जाँदैछौँ। चिजबल, ओए चिजबल खाँदै खाँदै गोरा गोरा बन्दा आ चुका है भाई। ये देखो भाई चिजबल। अब मैं भी खाऊंगा भाई, एक दे दे मेरे को भी। हाँ चीजबल भाई, भाई कितना अच्छा दिखता है भाई।
एक बोल के दो ले।
क्या माल है भाई।
भाई वीडियो बनाने के चक्कर में घाटे में चला जाएगा भाई, खा ले भाई। बंद कर
ये बंदा है गुराँस लेकर चल रहा है, इसको कार्रवाई होना चाहिए भाई। इसने गुराँस के रुख का 2 फूल चूड़ लिया है।
कौन करेगा भाई कार्रवाई उसके?
भाई भ्लग बंद करके खा ले भाई तू।
ठीक है भाई ठीक है। यतातिर पानी पर्न थालिसकेको छ। हाम्रो यात्रा जारी नै छ। अब हामी कहाँसम्म पुग्छौँ,
पानी राम्रै होला, बोतल भर्दा पनि
हामीलाई पानीले कुट्छ कि कुट्दैन भन्ने चाहिँ यो हामी केही समय बाद थाहा पाउँछौँ।
पानी राम्रै पानी हो,
राम्रो त राम्रो पानी हो, एकदम लभली छ वेदर।
भरिहाल्छ।
पानी यता पनि पर्ने सम्भावना छ एकदम। अब हामी आगे बढ़ते रहेंगे, हम जब तक रात ना होगी हम आगे बढ़ते रहेंगे। पानी पर्दैछ यता पारीको डाँडातिर, झ्यालक झिलिक गर्दैछ। यो बाटो अहिले पिच हुन हुन आँट्दैछ यहाँनिर लगातार। अब हामी अघि बढ्दैछौँ। अहिले 3 पनि बजेर कटिसक्यो। अब हामी 2 घन्टाको यात्रा गरेर अगाडि बढ्दैछौँ। अब हाम्रो गन्तव्य अब नजिकै छ। यो भ्यू टावर भनेको यहीँ मासतिर छ। अनि अब हामी यहाँ अगाडि जान्छौँ। यहाँ चट्याङ पनि दामी पऱ्यो अहिले भर्खर। अब हामी तर चट्याङले हाम्रो यात्रा रोकिँदैन, अब हामी अघि बढ्दै जान्छौँ। अब यहाँ अगाडिबाट हामीले उकालो लाग्नुपर्ने हुन्छ, थोरै उँभो जान्छौँ हामी। अनि भ्यू टावर यहीँ माथि छ, यतापट्टि पनि जान्छौँ हामी। यो बन्दे लोग इधर बैठ चुके हैं। यहाँनिर पाण्डव कालको एउटा ढुङ्गो कि के पनि थियो। अहिले भर्खरै यहाँ ली ढुङ्गा भन्ने ठाउँमा चाहिँ जोरदार पानी पर्यो। हाम्रो यात्रा अब त्यहीँबाट हो त ब्रो, आता हूँ मैं भाइ।
चल चल भाइ, अब हाम्रो यात्रा जारी नै छ। हल्का अहिले चाहिँ खुलो र मात्रै हामी अघि बढ्दैछौँ। यो चाहिँ खाम्लालुङको गेट छ यहाँनिर। यता यो ली ढुङ्गा हो। अब यहाँबाट हामी भाइ चलो भाइ, अब यहाँ माथिको थुम्कामा भ्यू टावर छ।
अघि हामी आउँदा घाम लागिरहेको थियो, अहिले
अब हामी अघि बढ्दैछौँ लगातार। एकदम पिसवाला जग्गा छ यहाँनिर। भाइले पनि हाम्रो यात्रा रोक्न सकेको छैन। केटाहरू जोसिँदैछन्, पानी परिरहेको छ, भुस्से उडिरहेको छ। अब हामी यात्रा रोक्नेवाला छैनौँ। छाता ओढेर पनि हामी अघि बढिरहेका छौँ। एक बन्दा उधर भाग के जा रहा है, कब गिरेगा पता नहीं। हामी लगातार अगाडि बढिरहेछौँ। अब झाँक्री गुफा यतै छेउछाउमा छ। भ्यू टावर यता छुटिसक्यो, हामीले यहाँ हुस्सेले गर्दा आँखै देखिनौँ। अब हामी अघि बढ्छौँ लगातार। पानीले हामीलाई रोक्न सकेको छैन। छाता भाँचिन खोज्दैछ, कडाक कडाक गर्दैछ। यात्रालाई हामीलाई छेक्न सक्दैन यसले। भाइ अक्षय कुमार पोज मारिदिया तूने त। अहिले चाहिँ हामी यहाँ अस्ति भर्खर खाम्लालुङ फुटबल महोत्सव भएको ठाउँमा आइपुग्यौँ। यहाँदेखि उँभो यहाँ अगाडि हामी झाँक्री गुफातिर गएर यता कहाँ भ्यू टावर भएकोतिर पनि जान्छौँ। बाटो चिप्लो छ तर हाम्रो यात्रा जारी छ भाइ।
ऊपर
नै भाइ, अब हामी हाम्रो यात्रा जारी छ। अहिले हामी अब बोर्ड भेटाइसक्यौँ। यहाँ चाहिँ यता जाँदाखेरि गुफा पुगिने रहेछ भने यता जाँदाखेरि भ्यू टावर पुग्ने रहेछ। अब हामी सुरुमा गुफातिर लाग्छौँ, त्यस पछाडि मात्र हाम्रो यात्रा भ्यू टावरतर्फ हुन्छ।
छोटे पिन और वो रिंगे पिन दुइटै
हाँ भाइ, यहाँ पर महोत्सव लगा था भाइ, इसीलिए ऐसा है। अब हामी गुफा पोखरीलाई तलतिर छोडिसक्यौँ। अब हामी चाहिँ केपतिर जाँदैछौँ। केपतिर धेरै समयको जद्दोजहेदपछि हामी अब यहाँ झाँक्री गुफाको छेउमा आइपुगेको छौँ।
अहिले यता ए उताको हावा चल्छ हौ।
यो यहाँ सिँढी अलिअलि देखेको यो बिचको ठाउँतिर यहाँ छ झाँक्री गुफा। अब हाम्रो 2 मिनटको यात्रामा हामी झाँक्री गुफाभित्र हुन्छौँ। यहाँ बादल सादल उडाउँदैछ। यहाँ पछाडिको यो पहाड हो, हल्का कालो कालो देखेको। ये लोग यहाँ पर ऐसे मानसून ट्रेक कर रहे हैं दोनों भाई, और मैं हूँ तीसरा बंदा जो यहाँ पर नहीं दिख रहा हूँ।
हुस्से उडायो भनेको झन् पो लिएर आउँछ।
चलो भाई, यो पानी पड़ रहा है अभी, मेरा चप्पल है ऐसा और ट्रेक कर रहा है।
इधर भाई
इन बंदों का जूता सेता है, अभी लाल लाल हो चुका है।
सफेद सफेद भाई, भाई तो खुद का नहीं दिखा तो भाई हमें दिखा रहा है भाई।
चलो और हम जा रहे मानसून ट्रेक में। अब हामी झाँक्री गुफामा आइपुगिसक्यौँ साथीहरू। ठ्याक्कै तुवालो उडाइराखेको छ। यहाँ मुनतिर छ गुफा हामीले छिर्ने। यहाँ माथितिर भ्यू पोइन्ट छ, मतलब झाँक्री गुफाको भ्यू पोइन्ट छ। यहाँ सिँढी देखिसक्यो। यहाँ मुनतिरबाट हामी पस्छौँ झाँक्री गुफाभित्र। यहाँनिर हल्का लभली भ्यू देखिन्छ खुलेको बेलामा। अब त्यहाँ गएर हामी भ्यू इन्जोय गर्छौँ।
औ
ल अब झाँक्री गुफाको हामी भ्यू हेर्दै अगाडि बढ्दैछौँ।
हेभन भाइ हेभन,
अब हामी अघि बढ्दैछौँ साथीहरू।
दादाजी निबाको फत्तै उडाइदिन्छ त।
पानीले भिजाइराखेको छ मलाई, तर मलाई केही परवाह छैन।
ओए पानी
वाह भाइ, पैर मेरा ठंडा हो चुका है दोस्तों, पर मुझे परवाह नहीं। ये भ्यू वर्थ। ये गुराँस के छोटे छोटे मुनि। अब केही समय पछाडि हामी यो यहाँनिर देखिराखेको यो भ्यू टावरमा हुन्छौँ। अहिले हामी यहाँ छौँ झाँक्री गुफामा। यहाँ मुनि गुफा छ। अहिले मजाले बादल उडाइरहेछ। यो ओए मारो मारो, अबे भाइ ये सर्ट भाइ हमारे लिए होगा। यतिखेर हामी भ्यू टावरमा भएको थियौँ भने अर्को खालको भ्यू देखिन्थ्यो होला, तर ठिकै छ। अब ये भी और थे भाई।
ए सर्ट भिडियो बनाउन ठिक ठिक यो बादल उडाएको
वाह भाई क्या,
स्टोरी हाल्न सही हुन्छ क्या बादल उडाएको।
कसरी
अबे भाई ये क्या दिखा दिया भाई, इधर इस साइड में भाई।
काटेर बनाउँदा
काट्न कसले भ्याउने,
भाई ये वीडियो भाई सबको दिखाना पड़ेगा भाई, स्टोरी में डाल के। क्या माल है भाई।
त्यतापट्टि झन् डेन्जर उडिरहेको छ, त्यता गइसक्यो त।
भाइ
डेभिड यता चाहिँ हेर्न झन्,
रुक्न भाइ,
इधर ज्यादा।
स्वर्गभन्दा राम्रो ठाउँ घुम्न मन छ भने चाहिँ यहाँनिर हामी खाम्लालुङ भ्यू टावर, झाँक्री गुफा, आठराईको सानमा आउँदा हुन्छ होइन। अब हामी गुफातिर लाग्दैछौँ। एकदम टलक्कै टल्किरहेछन् केटाहरू यहाँ। पानी परेर मौसम पनि सफा, अनुहार पनि सफा देखिरहेछ। अब हामी यहाँ गुफातिर छिर्छौँ। गुफामा एकदम चिसो छ, पानी तप तप चुहिराखेको हुन्छ। अब हामी अघि बढ्छौँ अनि पर देखिएको भ्यू टावरमा पनि हामी त्यहाँको पनि दृश्यहरू हामी समेट्नेछौँ। अन्त्यसम्म रहिदिनु होला भनेर हामी अघि बढ्दैछौँ। अब यहाँनिर दाँत बङ्गारा भाँचे पनि हामी भिडियो चाहिँ बनाइराख्छौँ होइन। कस्तो क्लियर देखेको छ भने नि अहिले यो पानी परेर वर्थ it भयो क्या यो यात्रा। हामी झाँक्री गुफामा प्रवेश गर्दैछौँ। हल्का गुफा साँगुरो साँगुरो छ, हामी अघि बढ्दैछौँ। तलतिरसम्म छ, यो उपर ऐसा है। जय शम्भो।
ब्याग अप्ठ्यारै हुन्छ।
नीचे महादेवका एक ए भाइ मूर्ति,
वाउ, जुत्ता लाएर मन्दिरमा त पस्नु हुँदैन थियो, त्यही पनि अब आइहाल्यो।
अलिक माथि नै खोलौँला न, तलतिर मूर्ति देखेपछि यहीँ माथि नै खोलिदिउँ न त। यहाँनिर उति छ कि मूर्ति, लु यहाँ खोलौँ। चुइगम सुइङ्गम पनि अलिक ओरतिरैबाट यसो ढोगौँ तल भुइँ होइन। अब चुइङ्गम खाइरहेको छ। यहाँ माथि यस्तो छ यो गुफा, एकदम उहाँ माथि छ निकास त्यहाँ छ। यहाँबाट हामी अब अघि बढ्दैछौँ।
उचाल्नु खोल्दा होइन हुन्छ होला।
यहाँ तलतिर हाम्रो महादेव विराजमान हुनुहुन्छ।
त्यो भएछ क्या
यहाँदेखि मुनतिर पनि छ जाने चाहिँ, तर अलिकति साँगुरो साँगुरो छ। जय शम्भु शङ्कर कल्याण गर, जय हो भाइ।
भाइ, ऐसे भाइ, ऐसे भाइ,
इसका घन्टी का नहीं है इधर। जय शम्भु जय शम्भु
सबैको कल्याण कल्याण गरौँ।
भाइ, यसै गर्दै जाऊ भाइ। जय शम्भु।
एउटा फोटो हानौँ न।
यहाँबाट यताबाट यहाँ साँगुरो साँगुरो छ, यहाँ आशीर्वाद माग्दैछन् साथीहरू। जय शिव शम्भु, सबैको रक्षा गर्नुहोला। अब हामी निस्किन्छौँ यहाँबाट र सिधै हामी भ्यू टावरतिर, हाम्रो अब भ्यू टावरतिरको यात्रा हुन्छ। बाहिर एकदम मौसम दामी छ, पानी परेर माथि एकदम अनकन्टार छ पुरै। अर्को डेस्टिनेसन रहेको छ खाम्लालुङ भ्यू टावर र यो लिम्बूहरूको यो सिलाङ साकमा भन्ने हामी अब यहाँ जान्छौँ। अब त्यहाँ नेपालकै सबैभन्दा ठुलो अस्ति भर्खर निर्मित, हामी अब जाँदैछौँ त्यहाँ। यो हरियाली अहिले पानी परेपछिको हरियाली हो यहाँनिर। अहिले हामी यो ठ्याक्क यो झाँक्री गुफादेखि थोरै मुनतिर आएपछि यहाँ गुफा पोखरी छ, सानो एकदम हरियो गहिरो खालको छ यहाँ पोखरी। यहाँ परतिरबाट सिँढी मार्ग सुरु हुन्छ खाम्लालुङ भ्यू टावर जाने। हामी तिन भाइ अघि बढ्दैछौँ यहाँबाट। अब यहाँ हामी यात्रा लगातार गरिरहेको छौँ। अब खुल्दाखेरि त्यो खाम्लालुङ भ्यू टावरबाट यता उँधोपट्टि ताप्लेजुङको भ्यू र उता आठराई गाउँपालिका सबै वडा, साथै यतापट्टि सम्दु, यो सब सिमले सिमले सब देखिन्छ होइन। अब हामी त्यहाँबाट हेरौँ हाम्रो भाग्य कतिको राम्रो छ। अहिलेसम्म हामीलाई भाग्यले साथ दिइसकेको छ होइन। केटाहरू जोसिसकेका छन् अघि एउटा भ्यूले। अब हामी लगातार हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। अब हामीलाई कसैले पानीले समेत रोक्न सकेन, घाम पानी सबै छेले। इधर से भाइ इधर से जाएंगे, त्यसै गर्नुपर्छ। अब अघि मैले पोखरीलाई कति खोजेँ, उति रहेछ पोखरी चाहिँ, भुसेले गर्दा देखेको थिएन। अब हामी यो भ्यू टावर हाम्रो मेन टार्गेट हो अहिलेको। अहिले हामी छौँ नेपालकै सबैभन्दा ठुलो सिलाम साकमामा। यो यहाँ क्यामेरामा सानो देखे पनि यो चाहिँ विशाल छ, निकै विशाल छ। यो नेपालमै यत्रो अहिलेसम्म बनेको छैन यो सिलाम साकमा चाहिँ। यो चाहिँ नेपालकै ठुलो सिलाम साकमा हो। यहाँ साथीहरू पुगेर अघि रमाइलो गर्न थालिसक्नु भयो। यहाँ हाम्रो यो भ्यू हेर्नको लागि चाहिँ अरू कतै गएर हुँदैन।
तेह्रथुममै आउनुपर्छ यो भ्यू हेर्नको लागि। यो नेपालको सबैभन्दा ठुलो सिलाम साकमा अहिलेसम्म कतै बनेको पनि छैन र सायद बन्ने पनि छैन यति ठुलो। यहाँबाट हामी अब सबै खालको भ्यू देख्न सकिन्छ। यो एकदम विशाल छ, यो क्यामेरामा हल्का सानो सानो देखिन्छ तर यो झन्डै यो ठुलै उचाइमा छ। यो यसको उचाइहरू लेखेको छ कि छैन त्यहाँ, कति उचाइ छ भनेर यहाँ हामी हेर्न जाँदैछौँ। पाहिम परिवार, यहाँ उचाइ त पक्कै लेखेको हुनुपर्ने त यार, नेपालकै सबैभन्दा ठुलो अरे क्या यो। अस्ति भर्खर मैले सुनेको थिएँ, तर अरे यहाँबाट हेर्दाखेरि पुरै उँभो फिर्केर हेर्नुपर्छ। यो साह्रै विशाल छ यो, तर यसको हाइट चाहिँ यहाँ लेखिदिनु पर्थ्यो तर लेखेको रहन्छ। यो झन्डै कति फिट होला यो, झन्डै उता भ्यू टावर जत्रो जत्रो देखिन्छ। यो भ्यू टावर 3 तले भ्यू टावर छ, त्यो 3 तले भ्यू टावर झन्डै त्यत्रै त्यत्रै छ यो चाहिँ। यो त्यही भएर पनि नेपालकै ठुलो सिलाम साकमा हो यो। हामी यात्राको अन्त्य अन्त्यतिर आइपुगिसकेको छौँ। अब हामी लास्टमा यो भ्यू टावर चढ्छौँ, त्यहाँबाट देखिने दृश्यहरू हेर्छौँ अनि हामी फेरि ब्याक टु सङ्क्रान्ति बजार हामी फिर्किन्छौँ। त्यहाँबाट यहाँ लेखेको छ कि आमा भ्यू टावर आठराई गाउँपालिका 2 नम्बर वडामा भ्रमण गर्नु आउनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। स्वागतम स्वागतम स्वागतम। अब हामी आमा भ्यू टावरमा हामी चढ्छौँ यहाँबाट। यहाँ पछाडिको यो भ्यू कडक छ। अब झन्डै हामी कति घन्टा लाग्यो होला हामीलाई यहाँ आइपुग्न?
हामी झन्डै 11-12 बजी हिँडेको थियौँ होला।
तलबाट 11-12 बजी, सङ्क्रान्ति आइपुग्दा त कति 2 बजेको थियो होइन, झन्डै 2 घन्टाको ट्रेकिङ। तर सङ्क्रान्ति त उतै उतो हरियो देखेको थुम्को हो। हामी अलिक फोटो भिडियो गर्दै आयौँ, बिचमा पानी पऱ्यो, खाजा खाइयो, चिया खाइयो। अब हामी माथि भ्यू टावर चढ्दैछौँ। पुरा यहाँ त पहिलो तलाबाट देखिने भ्यू यस्तो छ। ए सिलाम साकमा दिख रहा है। यहाँ त जेनेरेटर पनि पो रहेछ त। दोस्रो तलाबाट हामी अब तेस्रो तलामा जाँदैछौँ। हावा अलग छ। आमामामा यहाँ टायल लगाएको रहेछ।
अब यहाँ लाइटिङ कताबाट राम्रो आउँछ कि त्यतैतिर फोटो खिच्नुपर्छ
लाइटिङ त आकाशबाट राम्रो आउँछ नि, पानी परेको बेलामा आउनुपर्छ। राग बनादिएका भाइ तेरेको।
ना भाइ। हो फोटो में भाइ बोल रहा था भाइ,
जस्ट इमेजिन अब अभी 8 रेक्टर स्केल का भूकंप आ जाए।
ये गिरेगा ना भाई, भूकंप प्रतिरोधक है भाइ ये।
नहीं भाइ, हामी आएको यता पर परबाट आएको यतातिरबाट,
जाडोले त
अनि अहिले भर्खर आएको चाहिँ यहाँतिरबाट आएको हौँ हामी। अब हामीले जानुपर्ने हो, यहाँतिर जान्छौँ हामी अहिले।
अलिक उता
खाम्लालुङ भ्यू टावरबाट देखिने यो भ्यू हो। अहिले अलिक पानीहरू उता पारीतिर पानी पर्दैछ।
ए
पानी नपर्नु भने यहाँबाट ताप्लेजुङ यता सम्दुहरू सब देखिन्छ। यतापट्टि
क्यामेरा जुम भन्दा
अलिअलि चाहिँ खुलेको छ अहिले। यहाँनिर हामी फन्का मारी मारी हेर्दैछौँ। यहाँबाट यहाँ घुम्न लायक धेरै ठाउँहरू छ। यहाँनिर यहाँ लभर्स पोइन्ट छ, यहाँ सिलाम साकमा, यहाँ पर पनि सिँढी बनाएको छ, कता जाने हो। वहाँ पर यहाँ झन्डा देखेको त्यहाँ एउटा ठाउँ छ। पर झाँक्री गुफा र एउटा पोखरी छ, सानो पोखरी। यहाँ लगातार यहाँ गुफा आउने बाटो पिच हुने क्रममा छ। अब यहाँ आइपुग्दाखेरि एकदम जाडो जाडो छ। पर दुई जोडी मतलब एक जोडी अङ्कल आन्टीहरू त्यहाँ यसो घुमघाम गरेर आउनुभएको रहेछ। यहाँ लभर्स पोइन्ट हो यो चाहिँ, कपल्सहरू आउने। तपाईँ पनि एकदम सुन्दर डेटिङ बस्ने ठाउँ खोज्दै हुन्छ भने चाहिँ आठराईको यो खाम्लालुङ भ्यू टावर भएको ठाउँमा एकदम चारैतिर कोइलीले कराइराखेको आवाज आउने यो खाम्लालुङ भ्यू टावरतिर आउँदा हुन्छ। सङ्क्रान्ति बजारबाट बाइकमा झन्डै आधी घन्टाको बाटोमा आइपुगिन्छ यहाँनिर। अब घुमघाम यहीँ झन्डै अब यहीँ समाप्त हुन्छ।
पानी त आएको
उतापट्टि पानी परिरहेछ, उतापट्टि पानी पुरै कालो भइरहेछ। हाम्रो अबको गन्तव्य हो यो थोरै बादल देखिएको ठाउँ सङ्क्रान्ति बजारतिर।
जाने
यतापट्टि राम्रो देखिरहेछ।
अब फर्किन्छौँ हामी।
अब फर्किन्छौँ।
अब हामी यहाँबाट ओर्लिनु पर्ने हुन्छ। अब हाम्रो वाह भाइ, ये क्या माल दिख रहा है इस साइड भाइ, ये देख भाइ क्या दिख रहा है भाइ।
ओ
चलो
नबोलिकन एउटा सस्तो सानो के अरे उयो बनाएर खुट्टा
अनि नबोले भ्यू टावरलाई पछाडि छोडेर अहिले हामी अब अघि बढ्दैछौँ बदाम जुस खाँदै। अब हाम्रो यात्रा अब झन्डै आधी घन्टाभन्दा अलिक बढीको हुन्छ। अनि हाम्रो डेस्टिनेसन आजको लागि आउँछ। माथि सिलाम साकमारा भ्यू टावर एकै ठाउँमा देखिरहेको छ। अघि हामी यही ठाउँबाट जाँदा हिउँसे लागेको थियो, केही देखेको थिएन, बाटो चिप्लो छ। अब हामी अघि बढ्दैछौँ। सङ्क्रान्ति बजारदेखि सुरु भएको हाम्रो यात्रा अहिले ठ्याक्कै 26तिर आएर सङ्क्रान्तिमै अब टुङ्गिन लागेको छ। अहिले हामी ठ्याक्कै 2-3 घन्टाको ट्रेक पछाडि सङ्क्रान्ति बजार, आठराईको मुटु सङ्क्रान्ति बजारमा आइपुग्यौँ। अब यहाँबाट हाम्रो यात्रा समाप्त हुन्छ। अब सङ्क्रान्ति बजारको एक दुईवटा यसो दृश्य हामी देखाउँछौँ यहाँनिर। चल्ते अघि यो आठराईको मुटु सदरमुकाम आठराईको सङ्क्रान्ति बजार एकदम यहाँ चिसो चिसो छ ठाउँ। अब हामी अघि बढ्छौँ यहाँबाट दमक टु आठराई।
जमक
उधर से आने वाला बस है भाइ ये धनकुटा। यो सङ्क्रान्ति बजार भाइ।
हरियो
अन्तै
इलामको हरियो बोल्न हरियोको निला होला कलर ब्ल्याक हुन्छ।
आठराई सदरमुकाम सङ्क्रान्ति बजारमा छौँ अहिले हामी। मौसम एकदम कोरा कोरा वाला छ, झन्डै 6:30 हुन आँटेको छ। अब हामी यहाँबाट ओह्रालो लाग्छौँ। एकदम पुरानो बजार हो यो आठराईको अहिलेको सदरमुकाम। अबे भाइ के कितना बडा कुत्ता है भाइ?
यो त अघि वहीँ देखेँ जस्तो लागेको थियो यार।
नहीं है भाइ
त्यस्तै छैन, कालो त कालै थियो, कलर कलर यस्तै मोटो थियो।
अब हाम्रो यात्रा यहीँ नै टुङ्गिन्छ। हामी तीन भाइको यो यात्रा हामीले बिहान झन्डै 11:30देखि गरेको हाम्रो यात्रा अब हामी यहीँ टुङ्ग्याउँछौँ। भिडियो के अंत तक बने रहने के लिए शुक्रिया। फिर मिलेंगे, टाटा बाय बाय।